हजुर, सम्पूर्णलाई हाम्रोबाट नमस्कार छ। अनि र जुन आज दिन निर्माण भइरहेको छ यो बाटो है, यो बाटो विषयमा अलिकति भनिदिनुहोस् न।
सम्पूर्णमा नमस्कार। यो बाटो विषयमा भन्नुपर्दा चाहिँ आजभन्दा केही महिना साल पश्चात एउटा प्रोसेस गरिएको यो बाटो हाम्रो लेबोङ भ्यालीका सभासद हाम्रा श्रीमान आदरणीय योगेन्द्र प्रधानको माध्यमबाट सो बाटो आजदेखि चाहिँ सुरु भइरहेको छ। यो बाटो यो चाहिँ हाम्रो बदमताम कटरेको यो गोलाइदेखिको लिएर तल नयाँ बस्ती एसएसकेसम्म चाहिँ यो बाटो निर्माण भइरहेको छ। र हामी यहाँको बदमताम कटरे शाखा गाउँका जनसाधारण र हामी नयाँ बस्तीकाहरू सम्पूर्ण एकदमै खुसी छौँ। अनि हाम्रो सभासदज्यू योगेन्द्र प्रधान भाइलाई पनि हामी मुरी मुरी गाउँको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो जिटिएका कार्यपाल श्री अनित थापाज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद हामी दिन चाहन्छौँ।
र जुन यो बाटो निर्माण भइरहेको छ, यसले यो बाटो जब निर्माण भइसक्छ तपाईँलाई के केमा फाइदा हुन सक्छ त यहाँनिर क्षेत्रवासीहरूलाई?
यसमा धेरै धेरै कुराहरू छ। अहिले फिलहाल यो बाटोमा तल नयाँ बस्तीमा हामीले दुईवटा होमस्टेहरू पनि सुरु गरेका छौँ। र हाम्रा टुरिस्टहरू अलिकति बाटोको प्रब्लमले को कारणले गर्दाखेरि चाहिँ होमस्टेमा आउन अलिक असमर्थ पनि बनिरहेको छ। उहाँहरूले पनि हामीलाई जाने बेलामा भन्छ कि तपाईँहरूले एकदमै बाटो बनाउनु पर्ने रहेछ, अरू त सबै कुरा ठिकै छ, राम्रो जग्गा छ, राम्रो ठाउँ छ, हेर्नुमा है पल्युसन पनि छैन, एकदमै राम्रो लाग्यो, एकदम पिसफुल एरिया, शान्ति छ। तर यहाँ बाटोकै नै समस्या रहेछ र यो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो निर्माण गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अझै पर्यटनहरू, टुरिस्टहरू अझै बेसी मात्रामा यो ठाउँमा आउन सक्छ भनेर उहाँहरूले हामीलाई त्यसरी नै आश्वासन दिएर जानुहुन्छ।
र पर्यटनको लागि है, पर्यटनको लागि तपाईँहरूलाई यहाँनिर त मुख्य आकर्षण हुने के केहरू छ होला?
हाम्रो यहाँको अर्ग्यानिक कुराहरू छ है, जस्तै यो त टी गार्डन भइहाल्यो, तल हाम्रो अर्ग्यानिक खेतीपातीहरू भयो, यहाँ त्यहीँ उम्रेको साग सब्जीहरू, तुलफुलहरू, त्यो कुराहरू हामी चलाइरहेको छौँ है। त्यो कुराहरूमा पर्यटकहरू आकर्षित बन्न सक्छ। अनि तल हाम्रो एउटा सानो रुङदुङ रिभर पनि छ है, त्यहाँ पनि हाम्रो पर्यटकहरू धेरै घुम्नु गए अनि मन पराए पनि।
हजुर।
साथै यो बाटो निर्माण भए पश्चात चाहिँ हामीलाई एउटा मेन एउटा के चाहिँ हामीलाई फाइदा छ भने वर्षौँदेखि अगाडि जब यो यहाँ बाटो थिएन, तल हाम्रा कटरे, तल्लो कटरे गाउँका मानिसहरू, व्यक्तिहरू भयो, अनि हाम्रो नयाँ बस्तीका व्यक्तिहरू कतिजना बिमार हुँदाखेरि, विशेष गरेर बिमार हुँदाखेरि चाहिँ हामीले तिन ताक त्यस समय एक दुईजनालाई त बाटोमा हस्पिटल लाँदा लाँदै पनि उहाँहरूको ज्यान गुमाउनु पर्यो है। किनभने टाइममा, समयमा हामीले उनीहरूको उपचार गर्न सकेनौँ, हस्पिटल लान सकेनौँ यो बाटोको कारणले गर्दाखेरि है। र अब यो बाटो बनिएपछि चाहिँ हामीलाई त्यो कष्टहरूबाट पनि, त्यो समस्याहरूबाट पनि हामी एउटा के भन्नु त्यसलाई, त्यो समस्याहरूबाट पनि हामीले छुटकारा, मुक्ति पाउन सक्छौँ है। यस्तै कुराहरू थुप्रै कुराहरू छ जो चाहिँ हामीलाई, हाम्रो जनसाधारणलाई, हाम्रो गाउँवासीलाई धेरै धेरै फाइदा भइरहेको छ यो बाटोको माध्यमबाट चाहिँ।
र यो बाटोबाट है अन्य अन्य क्षेत्रमा है जोडिने कुनै विकल्पहरू छ?
यो बाटोबाट तपाईँको अन्य क्षेत्रमा भन्दा पनि यो पारिपट्टि जुन चाहिँ माने डाँडाबाट भइरहेको बाटो छ, जो चाहिँ अल्टरनेटिभ बाटो सिलगढी जाने टिस्टा भएर, अनि त्यो बाटो रुङदुङ ब्रिजमा यो बाटो गयो भनेदेखिलाई चाहिँ हाम्रो यहाँबाट नै एउटा सिलगढी जाने बाटो पनि बनेर जान सक्छ।
हजुर, कतिको डिस्टेन्स फरक पर्ला त?
सिलगढी, यहाँदेखि
हजुर
सिलगढीसम्म तपाईँको धेरै नै किलोमिटरको डिफ्रेन्ट पर्छ जस्तो मलाई लाग्छ है।
हजुर
एप्रोक्स मैले अहिले म भन्नु सक्दिनँ, तर धेरै सर्ट पर्छ, धेरै नै सर्ट नजिक परेर जान सक्छ।
हजुर। यहाँबाट है हजुरहरूको अरू कुनै धन्यवाद ज्ञापनमा कसैलाई दिन चाहनुहुन्छ?
धन्यवाद ज्ञापनमा मैले अघि भनिहालेँ है, हाम्रो विशेष त जिटिए कार्यपाल है हाम्रो अनित थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो लेबुङ समष्टिका सभासद श्रीमान योगेन्द्र प्रधानजी है, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
अन्तमा है हजुरहरूको यहाँनिर है हाम्रो जुन यहाँको बासिन्दाहरू छ उहाँहरूमा कतिको खुसीको लहर छाएको छ त?
एकदमै अहिले भर्खर पनि मैले कुरा गर्दै थिएँ हाम्रो सभासदसँग है कि दुई चारजना हाम्रो मसिनो नानीहरू टिनेजको केटा भाइहरूले भन्दै थियो, यसो हेऱ्यो है यो बाटो यसो देखायो, अरे यो हाम्रो कटोरेको बाटो हो र, एकदम खुसीसँगले है एकदमै हर्षोल्लास साथ भन्यो। म सुनिरहेको थिएँ मैले होइन, अनि कता कता रोहिणी रोहिणी जस्तो पो लाग्यो त भनेर उनीहरू बात मार्दै थियो है। त्यसले गर्दा एकदम खुसी है। अब बाटो निर्माण हुनु भनेको त अब सबै कुरा हुनु हो नि त होइन। त्यो कारणले गर्दाखेरि केटाकेटी मात्रै खुसी होइन, हामी सम्पूर्ण गाउँवासी नै एकदमै खुसी छौँ है, एकदमै हर्ष उल्लास भइरहेको छ, छाइरहेको छ भनौँ न है।
हुन्छ, thank you.
Thank you.
र हामी है हामीलाई अलिक डिटेल्स दिनु सक्नुहुन्छ कहाँबाट है अनि कुन कोक्सबाट है?
नमस्कार। र विशेष गरेर यो कटहरे गोलाइदेखि नयाँ बस्ती एसएसके स्कुलको सम्मको जुन यो आजदेखि यो बाटो सुरु भइरहेको छ, यो बाटो जिटिएकै डिपार्टमेन्टबाट नै सुरु गरिएको हो।
हजुर
र यो बाटोले अघि नै हाम्रो शाखाको प्रेसिडेन्ट दावा तामाङज्यूले सबै कुरो बताइसक्नु भएको छ। धेरै यो बाटोले धेरै सुविधाहरू आउनेछ र धेरै हाम्रो जनमानसले यो बाटोको उपभोग गर्नेछन्।
हाम्रो भनाइ चाहिँ के छ भनेदेखिलाई अब यो चाहिँ सुचारू रूपले काम त हुन्छै नि, र जुन त्यसमा लाग्ने लगानी साथै सामान सरसामानहरू चाहिँ हामी यो जो हाम्रो युनियन छ, यो हाम्रो 2017 तर उयोमा के अरे अब उयोमा कागजपत्र अनुसार चाहिँ हाम्रो 2019देखि छ, हाम्रो कागजहरू छ, हाम्रो जुन सेक्रेटरीकोमा छ। अन्त त्यो चाहिँ अब 19देखि हामीले उयो गरेर आएको छौँ र हाम्रो युनियनलाई नै दिया जाओस् भन्ने चाहिँ हामी हाम्रो पिकअप युनियन अब एक्जिक्युटिभ बडीबाट चाहिँ हामी सभासदज्यूलाई चाहिँ हामी आग्रह गर्छौँ। मेन कुरो चाहिँ त्यो छ। र जे जति चाहिएमा अब सभासदज्यूले हामीलाई के कस्तो हुन्छ भन्नु सक्नुहुन्छ, हामी पनि किनकि तत्पर छौँ तपाईँहरूको लागि के गर्नुपर्ने कसो गर्नुपर्ने सो कार्यको लागि चाहिँ हामी पनि एकदमै हामी होइन युनियन सबै नै हामी छौँ, तयार छौँ। र अर्को कुरो के छ भनेदेखिलाई अब भन्नु न मेरो भाइस प्रेसिडेन्टले हुन्छ नि, मेरो भनाइ त्यति छ।
विशेष चाहिँ हाम्रो त्यही विषयमा छ है। हामी सर्वप्रथम तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो गोदाम तामाङ समष्टिबाट नै हो। गाउँघरमा पनि धेरै चर्चा भइरहेको छ। विशेष अब तपाईँ र मेरो बिचमा अस्ति अलिक कुराकानी, त्यसमा चाहिँ अब तपाईँले चाहिँ त्यो सबै कुरो हामी युनियनलाई नै समाटेर चाहिँ गरिदिनु भयो भने चाहिँ धेरै धेरै राम्रो हुन्छ हामीलाई हो। त्यही विषयमा चाहिँ अब तपाईँलाई धेर थोक चाहिँ अस्ति पनि तपाईँसँग बातचित भयो। त्यहाँको रेट भाउहरू के कसो हुन्छ अब तपाईँ स्वयं बसेर अब सरकारहरू बसेर गर्ने भने चाहिँ राम्रो हुन्छ। त्यही विषयमा चाहिँ तपाईँसँग चाहिँ यसो हामी।
सम्पूर्ण पहाड नै प्रगति भएर जाँदैछ है। त्यस्तै प्रकारले हाम्रो लेबुङ बदाङ तामाङ समष्टि पनि त्यही प्रकारले तपाईँको माया आशीर्वाद तपाईँको सपोर्टले गर्दामा आज बीजीपीएम पार्टी आज फर्स्ट इयर अनि बीजीपीएम पार्टीले र जिटिएमा अंशग्रहण गरे पश्चात पञ्चायत समितिमा अंशग्रहण गरे पश्चात एउटा उन्नति र प्रगतिमा देख्न पाउँदैछ है। तपाईँहरूले 2.5 वर्ष भयो सभासद बनाएको, 2.5 वर्षमा तपाईँहरूले देख्नु हुँदैछ होला के कस्तो हुँदैछ है। अब हिजो के भयो, हिजो कसले के गर्यो त्योपछि हामी कदापि जानु हुँदैन। जति सक्यो उहाँहरूले त्यति नै गर्यो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। अनि अझै हामीले यसरी एकमुष्ट भएर आउँदो दिनमा अगाडि कसरी लानुपर्ने कसरी गर्नुपर्ने भन्ने चाहिँ हामी सबैजना एकमुष्ट भएछ भने चाहिँ अघि बढेर जान्छ। आज यो फल्ना त्यो ढिस्का त्यो यस्तो भनेछ भने हो, कसैले फेसबुकमा खालि बोल्ने मान्छे, फेसबुकमा हेरेर कमेन्ट्स गर्ने मान्छे, त्यो त हुँदैन नि त। आज जेसुकै भने पनि यो क्षेत्रको सभासद म हो, मलाई तपाईँहरूले बनाउनु भएको होइन। यो पाहाडको लिडर भनेको अनित थापाजी हो, हो कि होइन? जस्तै भए पनि हामी विकास गर्छौँ भनेर निस्केको हाम्रो अनित थापाज्यूले होइन। न गोर्खाल्यान्डको कुरा न अरूको कुरा के गरेको, हामीमा न भनेको जस्तो बाटो छ, न नाला झोडा छ, न राम्रो घर छ, न बसेर एउटा समाजभित्रको एउटा सामाजिक कार्य गर्ने जग्गा पनि नहुँदाखेरि हाम्रो यो कुरो चाहिँ अनित थापाज्यूले म विकासको मुद्दालाई अघि बढाउँछु भनेर अघि आउनु भएको नि त। त्यही विकासको फलस्वरूप आज लेबुङ बदमताम समष्टि पनि विकास हुँदैछ। जुन चाहिँ घोडा मुतुवादेखि लिएर छिपछिपीको बाटो थियो, एकदमै जीर्ण अवस्थाको, अब कतिपयजनाले सोचेको पनि थिएन होला, त्यो एउटा इक्जाम्पल थियो। मेरो लागि पनि एउटा चुनौती थियो। म क्षेत्र सभासद भएको हिसाबले 2.5 वर्षमा कसरी गरौँ भनेर एउटा गरेर त्यहाँसम्म पुर्याएन। कसैले छिपछिपेको बाटो बनाइदिनुहोस्, यो बनाइदिनुहोस्, अर्जी पनि नचढाइकन आज त्यो बाटो सुरु भयो। आज यो बाटो मेरो मात्र होइन कि तपाईँ पिकअप चालक सङ्गठन मात्र होइन, सम्पूर्ण लेबुङ बदमताम समष्टिको त्यो बाटो एउटा यातायात गर्ने। 1968 सालको भलु पहिरोमा सिक्किम ब्लक हुँदाखेरि चाहिँ माझीटार रोड चलेर चाहिँ त्यहाँबाटको मान्छेलाई चाहिँ यातायात साथसाथै खाद्य सामग्रीहरू लगेको यहाँबाट हेरेको त्यो बाटो, त्यो इतिहास साक्षी छ नि त। त्यो इतिहास साक्षी हुँदा पनि हाम्रो के प्रकारले जोजन मिलेको थिएन। तर यसपालि चाहिँ अब अनित थापाजीको कुशल नेतृत्वले गर्दामा हाम्रो त्यो बाटो पनि बनिँदैछ। त्यो बाटो मात्र नभएर लेबुङदेखि लिएर घोडामुत्तासम्म 11 किलोमिटर त्यो पनि बनिन्छ अनि त्यो मेन्टेनेन्स हुन्छ। अनि म यही भन्न चाहन्छु तपाईँहरूलाई, आज पिकअप चालक सङ्गठन मात्र होइन, अरू चालकहरू पनि हुनुहुन्छ, सिन्डिकेटहरू हुनुहुन्छ। त्यो बाटो यातायात गर्दा कसैको पर्सनल गाडीहरू हुन्छ, धम्की नदिएर केही नदिएर काम गर्दा चाहिँ आधी घन्टा पर्खिने छ भने पर्खिदिएको चाहिँ एकदमै अवस्था राम्रो हो। कपरेट गर्नुपर्छ काम गर्दा। मलाई त सभासद बनाउनु भयो, मेरो कर्तव्य अनि अनित थापाजीको कर्तव्य, चिफ बनाएको अनित थापाजीको कर्तव्य के हो भनेपछि हामीले तपाईँहरूले विकास माग्नु भएको थियो, विकासको लागि विकास ल्याइदिएको छौँ। सधैँभरि सुपरभाइजर अनित थापाजी आएर पनि गर्न सक्दैन, सबैको सभासद पनि सक्दैन। त्यो बाटो आम नागरिकदेखि लिएर सबैको वरिष्ठ वरिष्ठ व्यक्तित्वहरूको पनि त्यो चाहिँ हेर्नुपर्छ। अनि अपोजिसनमा बस्ने, बोल्ने, कराउने, फेसबुकमा लेख्नेहरूको पनि उहाँहरूको पनि दायित्व, उहाँहरूले पनि देखरेख गर्ने चाहिँ हो कि त्यहाँनिर आएर चाहिँ सबै सुपरभाइजर हामी गर्नु सक्दैन। अनि जुन प्रकारले आज तपाईँको छिपछिपे मात्र होइन, आज लेबुङ बदमताम समष्टि धेरैवटा काम हुँदैछ। तपाईँको 173 करोडको पानीको प्रोजेक्ट हुँदैछ, बदमताममा 11 करोडको काम कम्प्लिट भइसक्यो, हो कि? आज दिनको बाटो मेन्टेनेन्स हुँदैछ, बेनेकवनको बाटोहरू हुँदैछ, हर्सिङको बाटोहरू हुँदैछ। अनि तपाईँहरूले म यति नै भन्न चाहन्छु, तपाईँहरूको मात्र होइन, लेबुङदेखि लिएर हर्सिङ अरू पनि छ भने पिकअप चालकको छ भने त्यसमा एउटा तपाईँ एकमुष्ट सङ्गठन बनाउनुहोस्, त्यो झन् अझै राम्रो हुन्छ। थपेछौँ भने, किन भनेपछि हामीले एकमुष्ट गरेको छ भने आज त्यो एरियामा को कसको पर्छ, बदमताम एरियामा त्यो एरियाको पिकअपले त्यहाँ गर्छ, गिङको गर्छ, हर्सिङ गर्छ, तपाईँको पिकअप त भ्याउँदैन नि भनौँ भने, हो किन भनेपछि अब यसरी जोगाजोग कन्ट्याक्ट भएको थिएन हिजोसम्म पनि। आज तपाईँहरू आउनुभयो। अब शुभम मेरो समष्टि प्यारेन्ट्स बडीको एउटा एक्जिक्युटिभ मेम्बर पनि हो, हो किन भन्नुहोस्। आज तपाईँहरूसँग मेरो आफ्नोपना छ, आज राजुहरू मेरो साइनले भानिसहरू, आफ्नो साथी सङ्गीहरू सबै छ। तर यसरी एउटा साङ्गठनिक तौरमा यसरी भेटघाट पनि भएको थिएन। एकदमै राम्रो दिन हो।